नमस्कार। आज एउटा स्रग्धरा छन्दको आँसुमा दुख्छ घाउ भन्ने कविता प्रस्तुत गर्न लागेको छु। कविता यस प्रकार छ। नेपाली माथ अग्लो झलमल रवि झैँ देशलाई म देखुँ, एउटा नौलो कथामा अविदित सुरिलो राष्ट्रगाथा म लेखुँ। फोउ बन्धन कसेका जनक जननीका कृष्ण झैँ धोई पाऊ, ए द्वार रोएर माटो सुललित मनको आँसुमा दुख्छ घाउ। ए द्वार रोएर माटो सुललित मनको आँसुमा दुख्छ घाउ। चोक्टा लुछ्ने यही छन् भल भल रगतै स्वादमा मक्ख पर्दै, नङ्ग्रा तिखा असाध्यै मुटु सलल चिरी स्वादमा स्वाद भर्दै। माटाको अस्थि पञ्जर अलिकति पनि केही खान हेर्दैछ दाउ, लुच्छौ हे गिद्ध भैया अझ कति जननी आँसुमा दुख्छ घाउ। लुच्छौ हे गिद्ध भैया अझ कति जननी आँसुमा दुख्छ घाउ। माटाका पुत्र हामी हर बखत यही ठाउँमै भेट्नुपर्छ, माटाकै बासनामा मगमग मनको तिर्सना मेट्नुपर्छ। आन्द्राको घाउ जस्तै उकुच भरिभरि ध्वस्त पारेर धाउ, बाँकी केही छैन रत्ती सबल हृदयको आँसुमा दुख्छ घाउ। बाँकी केही छैन रत्ती सबल हृदयको आँसुमा दुख्छ घाउ। जसले च्यातेर छाती जनक जननीका रक्तका धार खोले, ढाँटे काटे लछारे अतिक्रमण गरी मानमा आँच बोले। रोएरै हार मानी अझ रगत बगी आँसुमा दुख्छ घाउ, जो जोले लाइदिन्छन् मलम उकुचमा रक्तमा सुक्छ घाउ। जो जोले लाइदिन्छन् मलम उकुचमा रक्तमा सुक्छ घाउ। मलम उकुचमा रक्तमा सुक्छ घाउ, रक्तमा सुक्छ घाउ। धन्यवाद।